जय गोर्खा है। आज खुसियालीको दिन हो है। हाम्रो बालासन 12 नम्बर वार्डमा हाम्रो कर्मठ विमल भक्ता श्री गान्धी गुरुङ, श्री प्रणाम तामाङलाई हामी हाम्रो पार्टीमा दरिलो बुढोको हात, एकदम हाम्रो अध्यक्षको हात दरिलो बनाउनुको निम्ति उहाँहरूले आज हाम्रो झन्डा ग्रहण गरेका छन्। यसलाई धेरै धेरै धन्यवाद दिँदै हामी 12 नम्बर वार्ड उहाँलाई जय गोर्खा भन्न चाहन्छौँ। जय गोर्खा, जय बिमल,
जय गोर्खा, जय बिमल।
जय गोर्खा सबैलाई। उपस्थित सदस्य सदस्यगण, आज वार्ड नम्बर 12 मा जुन बिमल खेमा गोर्खा जनमुक्ति मोर्चाको एउटा साङ्गठनिक चर्चा विषय लिएर जुन सभा बसेको थियो, यो सभामा यहाँहरूले हामीलाई सहृदय जस्तो प्रकारले स्वागत जनाउनु भयो, हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र मैले विशेष भन्नुपर्दा चाहिँ गोर्खा जनमुक्ति मोर्चा पार्टी मैले केही समय अघि नै जोइन गरिसकेको हो। तर विडम्बना चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले जुन गोर्खा जनमुक्ति मोर्चा पार्टी जोइन गरेँ त्यो पार्टी चाहिँ डुप्लिकेट पार्टी रहेछ। त्यसमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ सबै कुरो खासाको जस्तो लाग्यो र कहाँनिर आएर चाहिँ मलाई अलिकति अरिजिनल र डुप्लिकेट छुट्याउनु म सकेँ भन्दाखेरि चाहिँ जब श्रीमान बिमल गुरुङ दार्जिलिङ घर वापसी गर्नुको निम्ति कतिपय अब उहाँको मुद्दा सम्बन्धी, उहाँ विस्थापित दाजुभाइ दिदीबहिनीहरूको मुद्दा सम्बन्धी कलकत्तामा बसेर जुन केसको चर्चा परिचर्चा गर्नु हुँदाखेरि चाहिँ उहाँ घर नआइपुगिकन कलकत्तामा बसेर कतिवटा कुरो छलफल गर्दाखेरि नै यहाँ बसेको साइलेन्ट सपोर्टर्सहरू जुन चाहिँ अरिजिनल गोर्खा जनमुक्ति मोर्चा श्रीमान अध्यक्षलाई बिमल गुरुङलाई पर्खेर बस्नुभएको जुन साइलेन्ट सपोर्टर थियो, उहाँ साइलेन्ट सपोर्टर्सहरू चाहिँ एकदमै ज्यादा एक्साइटेड, कहिले यहाँ आउनुहुन्छ र कहिले प्रोग्रामहरू फ्याँक्नुहुन्छ, कहिले कार्यक्रमहरू गर्नुहुन्छ, यो विषयमा एकदमै एक्साइटमेन्ट देख्दाखेरि म चाहिँ अलिकति अचम्म लाग्यो। त्यसमा के थियो भन्दाखेरि जनताको क्रेज, यो चाहिँ एउटा असल नेताप्रति, एउटा सही नेताप्रति जनताले केही नपाई केही नखाई आफूले दिनुपर्ने डेडिकेसन, पार्टीलाई दिनुपर्ने डेडिकेसन जुन समर्पण थियो, त्यो समर्पण देख्दाखेरि चाहिँ डुप्लिकेट र अरिजिनल चाहिँ मैले छर्लङ्ग छुट्याएँ। र यसरी डुप्लिकेट र अरिजिनल छर्लङ्ग छुट्याउँदाखेरि मलाई पनि मनमा जागेर आयो कि अब चाहिँ मैले पनि डुप्लिकेटमा होइन, खासामा होइन, अरिजिनललाई नै सपोर्ट गर्नुपर्छ भन्ने हुँदाखेरि चाहिँ मैले केही मसित हिँड्ने दाजुभाइ दिदीबहिनीसँग सरसल्लाह गरेर मैले यो जनमुक्ति मोर्चा पार्टी केही समय अघि नै जोइन गरे पनि आज सौहार्दपूर्ण वातावरणमा एउटा सिस्टमेटिक ढङ्गमा चाहिँ आज यहाँ वार्ड नम्बर 12 मा यो सभामा चाहिँ मैले समर्थन जनाएको हुँ। र अर्को कुरा मलाई खट्केको कुरो के भन्दाखेरि चाहिँ जुन डुप्लिकेट गोर्खा जनमुक्ति मोर्चा पार्टीको मैले कुरा गरेँ, त्यो गोर्खा जनमुक्ति मोर्चा पार्टीमा चाहिँ राम्रो विचार, राम्रो सोच, राम्रो विचार भने तापनि त्यसमा चाहिँ राम्रो सोच र राम्रो विचार चाहिँ अटाएको मैले ट्याक्कै नै पाइनँ। मैले धेरै कुरो सम्झाएको हो। मैले गोर्खा जनमुक्ति मोर्चा पार्टी मैले जुन चाहिँ डुप्लिकेट भनेर भन्दैछु त्यसमा मैले धेरै कुरो सम्झाउनु खोजेको हो। यहाँ यस्तो प्रकारले गर्नु हुँदैन, यस्तो हो, गाउँमा चाहिँ विकास चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सामूहिक हुनुपर्छ। एउटा गोजीमा हाल्ने त्यो पर्सेन्टेजमा बसेर कटमनी अलिकति लोभ गरेर यहाँको जुन जनता छ, जनसाधारण छ, जनसाधारणलाई चाहिँ यो विकासदेखि चाहिँ वञ्चित राख्नु हुँदैन, डिप्राइभ गर्नु हुँदैन भनेर जान्दा मैले कतिपल्ट भन्दाखेरि पनि उनीहरूले सुनेन, अनसुनी गरे, एक कानले सुनेर अर्को कानले फ्याँक्ने त्यस्तो। र मलाई चाहिँ के लाग्यो त्यहाँनिर भन्दाखेरि चाहिँ हो यो पार्टीमा चाहिँ राम्रो कुरा, असल विचार, असल राम्रो सोच, राम्रो विचार जुन भनेर भन्दा त्यो त मुखको मात्रै रहेछ, तर त्यसलाई प्र्याक्टिकली त्यसलाई चाहिँ उतार्नु नसक्दो रहेछ र राम्रो विचार यहाँनिर नअटाउँदा छ भन्दाखेरि चाहिँ मनभरि हुँदाखेरि चाहिँ मैले डुप्लिकेट जनमुक्ति मोर्चा पार्टी चाहिँ त्यागेर चाहिँ अरिजिनलमा मैले जोइन गरेँ। र यो पार्टीमा म जोइन गर्दाखेरि म एकदम हर्षित व्यक्त गर्दछु, म एकदमै खुसी छु। र आउने दिनमा चाहिँ अब मैले राजनीतिको चाहिँ के, राजनीति मैले के भनेर बुझेको छु भन्दाखेरि चाहिँ राजनीति माथि टाउके नेतालाई हेरेर होइन, समष्टिमा के हुँदैछ, सेन्ट्रल कमिटीमा के हुँदैछ त्यो हेरेर होइन, गाउँमा चाहिँ मेजोरिटी कसको छ त्यो हेरेर गर्नुपर्छ। किनकि अब माथिको नेताले जे नै भने पनि यहाँ आएर चाहिँ यहाँको मेजोरिटी जनता जुन मेजोरिटीमा बसेको छ उसले चाहिँ के चाहिँ चाहँदैछ, उसले के चाहिँ गर्नु खोजेको हो, के चाहिँ हो तिनीहरूको अभिप्राय छ, त्यो बुझ्दाखेरि चाहिँ राजनीति त यहाँ हामीले लोकल हिसाबमै गर्नुपर्छ। र यो कतिवटा कुरालाई अब आउनेवाला दिनमा चाहिँ यही पार्टीमा बसेर श्रीमान बिमल गुरूङ को हातलाई दरिलो बनाउँदै हामी पनि यस्तै प्रकारले अगाडि बढ्दै गाउँमा चाहिने आवश्यक विकास, गाउँमा चाहिने अब धेरै कुरोहरू छ, सबैको मत विचार लिएर चाहिँ अगाडि बढ्दै यो सङ्गठनलाई पनि सुदृढ रूपमा अगाडि बढ्ने बाचा गर्दै म आजको यो जति पनि उपस्थित भएर हामीलाई यहाँ पार्टीमा सौहार्दपूर्ण वातावरणमा एउटा सिस्टमेटिक ढङ्गमा जुन हामीलाई स्वागत जनाउनु भयो, हामी उहाँहरूप्रति पुनः आभार व्यक्त गर्दै सबैलाई यही सन्देश दिन चाहन्छु, सबै एक हौँ र गाउँ विकास र गाउँ शान्तिको निम्ति सबै नै एक भएर अघि बढौँ, यही शुभ सन्देश दिँदै आजको मेरो यो दुई शब्द यहीँ शेष गर्न चाहन्छु।
भन्नु भाइ। ए हुन्छ हुन्छ, अब यहाँ हाम्रो प्राय प्राय सक्नु आँट्यो भाइ, प्राय प्राय सक्नु आँट्यो हाम्रो प्रोग्राम पनि। ए हुन्छ हुन्छ, त्यो ढिलो भयो भनेर बात पर्छ भनेर छिटो थाल्यो नि कि। ल के हुन्छ म भन्छु ल। हुन्छ हुन्छ।
जय गोर्खा, जय बिमल।
जय गोर्खा।